हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ, त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। अलराइट, सो अब हामी हाम्रो च्याप्टर नम्बर 7 हेरौँ है। च्याप्टर नम्बरको नाम छ एब्स्ट्र्याक्सन अथवा समथिङ यस्तै के छ है। बेसिकली यसमा हामीले के पढ्ने हो त भन्दाखेरि मल्टिमिडियाको कुराहरू हामीले कुनै पनि एप्लिकेसनमा हाल्दाखेरि है अथवा त्यसलाई प्रोग्रामिङ गर्दाखेरि हामीले कस्तो खालको एब्स्ट्र्याक्सनहरू युज गर्न मिल्छ, अनि त्यसपछि त्यसलाई हाल्दाखेरि कस्तो खाले प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिनीहरूलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ, त्यही त्यही कुराहरू छ यहाँनिर बेसिकली। अब सबै कुराहरूलाई अलिअलि हेरौँ है त। यो बेसिकली अब्जेक्ट ओरिएन्टेड अप्रोचेसहरू हामीले पढ्नुपर्छ यसमा। सब सुरु गरिदिउँ है, सुरु गरेपछि बुझिन्छ। यो एब्स्ट्र्याक्सन भन्ने वर्डलाई पहिला बुझ्नु पऱ्यो है। जस्तै म एउटा इक्जाम्पल दिन्छु, रिमोट जुन छ, रिमोट चाहिँ मैले चलाउँछु राइट, टिभी अन गर्न। सो अब टिभी अन गर्दाखेरि यो पावरवाला बटनलाई तिमीले थिच्यौ रे, पावरवाला बटनले थिच्छौ, टिभी अन हुन्छ, सकियो नि त कुरा। तिमीहरूले पावरवाला बटन इजिली देख्न सक्छौ, थिच्न पनि सक्छौ। अब त्यो थिच्दाखेरि भित्र के भयो, कहाँबाट इन्फ्रारेड निक्लियो, कसरी चाहिँ नि कनेक्ट भयो टिभीसँग, के छ त्यहाँभित्र सर्किट, त्यो तिमीलाई चाहिन्छ चाहिँदैन राइट। त्यो सबै कुरा भित्र हाइड भएको छ र बाहिरपट्टि एउटा बटन निक्लिएको छ, त्यही बटनसँग हामीले इन्टरेक्ट गरिन्छ। भित्री कुराहरू सबै लुकेको छ हामीबाट, जुन हामीलाई चाहिँदा पनि चाहिँदैन राइट। त्यो एउटा एब्स्ट्र्याक्सन हो। सो एब्स्ट्र्याक्सन भनेको बेसिकली इन्टरनल डिटेललाई हाइड गर्ने एउटा प्रोसेस हो र नेसेसरी पार्टलाई मात्र युजरलाई अथवा प्रोग्रामरलाई, बेसिकली युजरलाई देखाउने एउटा काम हो एब्स्ट्र्याक्सन भनेको है। र मल्टिमिडिया सिस्टममा पनि अभियसली एब्स्ट्र्याक्सन काम लाग्छ, किनभने तिमीहरूले कुनै एउटा भिडियो हेरिरहेको छौ, let suppose त्यहाँनिर तिमीहरूको पज भन्ने एउटा बटन चाहिँ तिमीहरूले थिच्यौ अरे अथवा प्ले भन्ने थिच्यौ भने अब त्यो प्ले हुँदाखेरि के के चाहिँ नि भित्र सर्किटमा के के भयो, प्रोग्राम कसरी रन भएर अनि भिडियो प्ले भयो, त्यो तिमीहरूलाई चाहिन्छ चाहिँदैन। जस्ट बटन क्लिक गर्छौ, एउटा आइकन देखिन्छ त्यहाँनिर, त्यो क्लिक गर्छौ, त्यसले काम गर्छ, सकियो। तिमीहरूलाई भित्री कुराहरू चाहियो तिमीहरूलाई चाहिएन नि। भनेपछि त्यही हो मल्टिमिडियामा चाहिँ हाम्रो बेसिक एब्स्ट्र्याक्सनको काम के हो त, प्रोग्रामिङलाई सिम्पल बनाउने, मिडिया कन्टेन्टलाई म्यानेज गर्ने, सो that सबै कुरा भित्र लुकेको होस्, चाहिने कुरा मात्र बाहिर देखियोस् र रियल टाइम इन्टरेक्सन गर्दा हामीलाई सजिलो होस् है। र एब्स्ट्र्याक्सन अभियसली किन इम्पोर्टेन्ट छ हामीले बुझिसक्यौँ, किनभने मल्टिमिडियामा डिफ्रेन्ट हाम्रो मिडियाहरू हुन्छ है, जसलाई सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ। र एब्स्ट्र्याक्सन भनेपछि हामीले चाहिने कुरा माथि हुन्छ, नचाहिने कुरा भित्र हुन्छ। ओके, एब्स्ट्र्याक्सनले के गर्छ भने सबै कुराहरूलाई लेयरमा राखिदिन्छ, डिफ्रेन्ट लेयरहरू हुन्छ पढौँला एकछिनमा, जे सबै कुराहरूलाई लेयरमा राखिदिन्छ अनि चाहिने कुरा मात्र माथि देखाउँछ र भित्र के भइरहेछ हामीलाई त्यो चाहिँदैन। र अब यहाँ डिफ्रेन्ट किसिमको कुराहरू त सिङ्क्रोनाइज भएको हुनुपर्ने हुन्छ। जस्तै एउटा भिडियो प्ले भइरहेछ भने भिडियोमा अडियो पनि हुन्छ, सबटाइटल पनि हुन्छ, सो टेक्स्ट, अडियो र जुन मुभिङ पिक्चर छ अथवा भिडियो छ त्यो सबै सिङ्क्रोनाइज हुनु पऱ्यो हाम्रो राम्रो एक्सपिरियन्सको लागि। भनेपछि यो भित्रपट्टिको जति पनि लेभलहरू छ एब्स्ट्र्याक्सनको, त्यो सबैले एक आपससँग कम्युनिकेट गर्छ र त्यो कुरा हामीलाई बाहिर स्क्रिनमा प्रोभाइड गर्छ, भित्र के भइरहेछ हामीलाई चाहिँदैन है। भनेपछि अब त्यही हो, जस्तै इम्पोर्टेन्स त मैले भनिसकेँ, कम्प्लेक्सिटीलाई रिड्युस गर्छ, लेयरमा डिभाइड गर्छ डिफ्रेन्ट हाम्रो कामहरूलाई, र यसले कोडलाई पनि एउटै कोडलाई हामीले बारम्बार रियुज गर्नु मिल्छ अभियसली है। जस्तै लाइब्रेरीहरू अहिले हामी एकछिनमा पढिन्छ, पोर्टेबिलिटी हुन्छ, मेन्टेन गर्न सजिलो हुन्छ लेयरमा डिभाइड गरेपछि, यो कुराहरू छ। सो यो बेसिक एउटा डायग्राम तिमीले हेऱ्यौ भने सबैभन्दा माथि पर्छ एब्स्ट्र्याक्सन, सरी एप्लिकेसन एब्स्ट्र्याक्सन, त्योभन्दा तलतिर टुल किट, मल्टिमिडिया, ओएस र हार्डवेयर पर्छ। अथवा यो लिस्टमा चाहिँ एक दुईवटा कुरा अझ बढी थप्दा पनि हुनसक्छ कुनै कुनै किताबमा, जे भए पनि एउटै कुरा हो। सो बेसिकली सबैभन्दा माथि हुन्छ हाम्रो एप्लिकेसन अथवा सबैभन्दा तल हुन्छ हाम्रो हार्डवेयर, तलबाट हेऱ्यौँ भने है।
तलबाट हामीले नम्बरिङ गरिन्छ युजली धेरै जसो ठाउँमा, त्यही भएर तलबाट नम्बरिङ गऱ्यौँ भने यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, सबैभन्दा तलतिर हुन्छ हार्डवेयर है। सो जस्तै म यहाँ इक्जाम्पलबाटै दिन्छु। अब हार्डवेयर एब्स्ट्र्याक्सन भनेको के हो भने हार्डवेयरभित्र जति पनि कुराहरू छ जसले हामीलाई अभियसली मल्टिमिडिया हेर्नको लागि हेल्पफुल गरेको छ, अडियो सुन्नको लागि स्पिकर छ, भिडियो प्ले हुनको लागि जिपियु छ, साउन्ड कार्ड छ, स्टोरेज डिभाइसेसहरू छ जहाँनिर भिडियो स्टोर भएको छ, सबै कुराहरू छ, राइट। अब हार्डवेयर एब्स्ट्र्याक्सनको काम के हो भने त्यो सबैलाई लुकाउने काम। अब त्यो सबै लुकिरहेको छ भित्र भने त्यो हार्डवेयरसँग इन्टरेक्ट गर्ने काम कुनै माथिल्लो लेभलको कुराले गरेको होला है। सो त्यो काम कसले गर्छ त भन्दाखेरि ओएसले गर्छ। ओके, let's suppose मैले के गरिरहेको छु भने एउटा भिडियो फाइल प्ले गरिरहेको छु र एउटा भिडियो प्लेयरको थ्रुबाट let's suppose MX player use गरेको छु। एमएक्स प्लेयर के हो? एउटा एप्लिकेसन सफ्टवेयर हो, राइट। त्यसमा मैले भिडियो जब प्ले गर्छु नि, अब त्यो सबैभन्दा तलतिर अपरेटिङ सिस्टमलाई यसले यो भिडियोजलाई माग्छ कि बेसिकली है। र यो माग्नको लागि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ओएसले डिफ्रेन्ट किसिमको ड्राइभरहरू युज गर्छ र ड्राइभरहरू युज गरेर, ओके, साउन्ड कार्ड ड्राइभर हुन्छ, डिफ्रेन्ट किसिमको ड्राइभरहरू हुन्छ। बेसिकली हाम्रो के हुन्छ त भन्दाखेरि ड्राइभरहरू युज गरेर यो ओएसको थ्रुबाट, अपरेटिङ सिस्टमको थ्रुबाट चाहिँ नि हाम्रो सबैभन्दा तलतिरको हार्डवेयरसँग इन्टरेक्ट गर्छ हाम्रो एमएक्स प्लेयरले। र अब त्यो हार्डवेयरसँग हार्डवेयरमा स्टोरेज पऱ्यो, डिफ्रेन्ट कुराहरू पऱ्यो है। र कुनै भिडियो प्ले भइरहेछ भने त्यो प्रोसेस हो नि त, प्रोसेसको लागि पनि त सेड्युल गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। अपरेटिङ सिस्टमको जति पनि काम छ बेसिकली हार्डवेयरसँग रिलेटेड त्यो सबै ड्राइभरको थ्रुबाट गर्छ एमएक्स प्लेयरले डाइरेक्टली। अब हामीले त्यसलाई कमान्ड दिनु पर्दैन है। सो भित्री हार्डवेयर काम जति पनि थियो, सफ्टवेयर के भन्छ स्टोरेजबाट निकाल्ने यताउति गर्ने काम, त्यो हामीलाई मतलब चाहिँ छैन। भिडियोमा क्लिक गरिन्छ, भिडियो आउँछ भनेपछि हार्डवेयर एब्स्ट्र्याक्सन भनेको त्यही हो। हाम्रो एपले अथवा हामीले डाइरेक्टली जिपियुसँग, साउन्ड कार्डसँग, स्टोरेजसँग टक गर्ने होइन कि ड्राइभर युज गर्ने, ड्राइभरले त्योसँग कुराकानी गरेर हामीलाई दिन्छ। अरू छ ओएस एब्स्ट्र्याक्सन है। सो प्लेयर जुन छ अभियसली मैले भनिसकेँ, फाइललाई ओपन गर्नुको लागि ओएसलाई भन्ने हो है। र ओएस जुन छ, जस्तै ओएसको अरू काम पनि हुन्छ, मेमोरी एलोकेट गर्ने, थ्रेडहरू म्यानेज गर्ने है। सो जुन प्लेयर छ त्यसले के गर्छ त भन्दाखेरि ओएसलाई सबै कुरा भन्छ है, र ओएसले तलतिर सबै कुरा गर्छ। भनेपछि ओएसभित्र के के भइरहेको छ हामीले डाइरेक्टली ओएसलाई भन्नुपर्छ र भन्नु पर्दैन, हामीलाई भनिदिन्छ ओएसलाई हाम्रो प्लेयरले। भनेपछि यो एब्स्ट्र्याक्सनले के गर्यो त भन्दाखेरि ओएसको कामहरूलाई मतलब भित्रै राखिदियो। र अब यो सबै काम गर्नको लागि अभियसली हामीले डिफ्रेन्ट लाइब्रेरीहरू युज गर्नु मिल्छ। अर्को छ लाइब्रेरी एब्स्ट्र्याक्सन, त्यही मैले अघि भनिरहेको थिएँ। यसमा चाहिँ हाम्रो के हुन्छ भने डिफ्रेन्ट किसिमको लाइब्रेरीहरू हुन्छ जसलाई हाम्रो जुन एप्लिकेसन छ त्यसले युजली युज गरिरहेको हुन्छ। र त्यो लाइब्रेरीबाट हामीले के गर्नु मिल्छ त भन्दाखेरि भिडियोलाई निकाल्ने काम अथवा डिकोड गर्ने काम, कम्प्रेस गर्ने काम सबै हाम्रो लाइब्रेरीबाट हुन्छ। ओके, र लाइब्रेरी रियुज गर्न मिल्छ बाई the way है। यही सेम किसिमको लाइब्रेरी तिम्रो डिफ्रेन्ट ठाउँमा हामीले युज गर्न मिल्छ। सो कोड पनि के भयो त रियुज भयो। अब यो लाइब्रेरीभित्र के छ कस्तो छ हामीलाई चाहियो चाहिएन, यो पनि हाम्रो एब्स्ट्र्याक्सन भयो। यसभित्र के चलिरहेको हामीलाई के पनि चाहिएन है। अनि त्योभन्दा माथि अब हाम्रो टुल किट भन्ने कुराहरू पनि हुन्छ है। बेसिकली टुल किट भनेको हाम्रो ग्राफिकल युजर इन्टरफेस हो, सो जुन हाम्रो एप्लिकेसनमा हुन्छ बेसिकली है। सो यो टुल किट जस्तै प्लेवाला बटन हामीले बाहिर हेर्दाखेरि प्लेवाला बटन यस्तो देखेला, पजवाला हाम्रो यस्तो देखेला है। ओके, यस्तो हाम्रो देखिन्छ नि त, पज प्ले यस्तो देखिन्छ हामीले। अब साउन्डको हाम्रो अर्कै देखिन्छ आइकनहरू यस्तो देखेला साउन्डको है। जति पनि आइकनहरू हामीले देखेको छ यो सबै आइकनको फङ्सनालिटी डिफाइन गर्ने काम टुल किटको हो। र त्यो टुल किटभित्र के छ त्यो पनि हामीले हेर्नु पर्दैन, त्यो पनि एब्स्ट्र्याक्सनमा छ। बाहिर हामीले हेर्ने हो आइकनहरू, र त्यो आइकनलाई हामीले देखाउने काम कसले गर्छ त भन्दाखेरि एप्लिकेसनले गर्छ। र त्यो एप्लिकेसनभित्र पनि कुन लोजिक युज भएको छ त नि त्यो हामीलाई चाहिन्छ, केही पनि चाहिँदैन, हामीले देखिन्छ युजर इन्टरफेस। भनेपछि सबै कुरा लुकिरहेको छ र सबै कुरा लेयरमा भइरहेको छ कि यो सब जति पनि हाम्रो लेयर छ एक आपससँग यसरी कम्युनिकेट गर्छ कि सबै कुरा हाम्रो सिङ्क्रोनाइज हुन्छ है। सो त्यही नै ल्याएको छ यहाँ, लाइब्रेरी भयो, यो सबै कुराहरू एकछिनमा हामी डिटेलमै पढिन्छ है। सो यसरी हामी यो चाहिँ हाम्रो लेभल अफ एब्स्ट्र्याक्सन भयो। सो यसको बेनिफिट हाम्रो कम्प्लेक्स सिस्टम डेभलपमेन्ट सिम्प्लिफाई भयो। अब लेयरमा डिभाइड गरिसकेपछि कोडहरू जुन छ रियुज गर्न मिल्यो हामीले है, लाइब्रेरीबाट युज गरेर। त्यसपछि मेन्टेन गर्न डिबग गर्न हामीलाई इजी भयो है, किनभने अब अभियसली हाम्रो स्ट्रक्चर छ भने त कहाँनिर प्रब्लम छ हामीलाई थाहा हुन्छ नि त, डिबग गर्नु इजी भयो। त्यसपछि हाई लेभल लोजिकसँग मात्र हामीले फोकस दिन मिल्ने, माथिसँग भित्रतिरको डिटेल, हार्डवेयरको डिटेल, अपरेटिङ सिस्टमको डिटेल हामीलाई त्यति चाहिएन।
है। जस्तै हामीले एप बनाउनु पऱ्यो भने पनि अभियसली हामीले भित्री कुराहरू कसरी चाहिँ प्रोसेस म्यानेज गर्ने, मेमोरी म्यानेज गर्ने, त्यो हामीलाई चाहिएन है। सो यो चाहिँ अब हामीलाई इक्जाममा सोध्छ, यो अलि राम्रोसँग हेरेर लेयरहरू। जस्तै लाइब्रेरी भन्ने चाहिँ यो खासै सोधेको चाहिँ छैन है, तर हेरौँ। जस्ट लाइब्रेरी भनेको प्रि रिटर्न कोडहरू हो जुन हामीले डाइरेक्टली युज गर्न मिल्छ डिफ्रेन्ट प्रोग्राममा है। सो फङ्सन हुन्छ यसमा, यसमा क्लासेसहरू हुन्छ, यो युजली हाम्रो क्लास युज गरेर बनाएको हुन्छ है। सो यो अभियसली अब्जेक्ट ओरिएन्टेड अप्रोचेसमा युज भएको हुन्छ र यहाँभित्र डिफ्रेन्ट फङ्सनहरू हुन्छ, के भन्छ त्यसलाई, एट्रिब्युटहरू हुन्छ, जुन चाहिँ हामीले मल्टिमिडिया सिस्टम बिल्ड गर्नलाई हामीले युज गर्न सक्छौँ र सबै कुरा हामीले लेख्न पर्दैन स्क्रचबाट, पहिले यो प्रि रिटर्न हुन्छ है। यसले टाइम सेभ गर्छ। ओके, जस्तै अडियो प्ले गर्ने, रिसाइज इमेज गर्ने, यो सबै लाइब्रेरी हामीले ट्याङटुङ युज गर्न मिलिहाल्यो। सो अडियो प्ले गर्नको लागि कोड स्क्रचबाटै लेख्न परेन, टाइम सेभ भयो। स्ट्यान्डर्डाइज, यो सबै लाइब्रेरीहरूले हरेक एप्लिकेसनमा राम्रोसँग कन्सिस्टेन्टली काम गरिरहेको हुन्छ। सो हाम्रो पर्फर्मेन्स इस्यु केही पनि भएन। जस्तै इक्जाम्पलको लागि एउटा हुन्छ ओपन सिभी, यसको काम चाहिँ अडियो भिडियो प्रोसेस गर्नमा युज हुन्छ। अर्को एउटा लाइब्रेरी छ FFmpeg है, यो एमपेग भन्ने अथवा MPEG भन्ने हिजो पढाएको थियौँ हामीले हाम्रो कम्प्रेसनमा। सो युजली यो अडियो अथवा भिडियो कम्प्रेसन र कन्भर्जनमा युज हुन्छ। अर्को हुन्छ SDL जुन चाहिँ ग्राफिक्समा युज हुन्छ। अब यो लाइब्रेरी हामीले डाइरेक्टली युज गर्न मिल्यो। सो these are library है। अब हामी कुरा गरौँ सिस्टम सफ्टवेयरको। ओके, यिनीहरूको काम चाहिँ के हो भने बेसिकली अब डाइरेक्टली अपरेटिङ सिस्टमसँग यिनीहरूले के गर्छ त भन्दाखेरि यो कुनै पनि एप्लिकेसनको अथवा डिभाइसको एक्सेसलाई चाहिँ यिनीहरूले जोड दिन्छ अपरेटिङ सिस्टमसँग है। र यो कुराहरू भयो है। So system software manages and control multimedia devices and processes often by integrating device access directly into the operating system rather than through separate library. Separate library भन्दा पनि सिस्टम सफ्टवेयरले नै के गरिदिन्छ त अपरेटिङ सिस्टमसँग हाम्रो जति पनि मल्टिमिडिया डिभाइस या प्रोसेस छ तिनीहरूलाई डाइरेक्टली इन्टिग्रेट गरिदिन्छ है। र यसको बारेमा पनि जे होस् मैले त्यति पास्ट क्वेसन चाहिँ जहाँसम्म लाग्छ मलाई त्यति सोधा त छैन होला है, सोधेको मैले देखिनँ। अब यहाँनिर यो दुईवटा टपिक पनि छ, यसलाई पनि हेरौँ। जस्तै डेटाहरू जुन छ, डेटाहरू हाम्रो दुई किसिमले आउन सक्छ, टाइम क्याप्सुल र स्ट्रिमको हिसाबले। टाइम क्याप्सुलमा के हुन्छ भने जुन डेटा आएको हुन्छ युजली भिडियोमा यो युज हुन्छ है, त्यहाँनिर हाम्रो डेटा त छँदैछ, एक्चुअल डेटा जुन भिडियो हो, त्योसँग अझ एउटा पनि कुरा हुन्छ, त्यसलाई भनिन्छ हामीले टाइम क्याप्सुल। त्यो भनेको एउटा लाइफ स्प्यान हो। त्यो टाइम क्याप्सुल जति छ त्यो भिडियो त्यति नै भ्यालिड हुन्छ। त्यो टाइम स्प्यान सकिएपछि, जुन लाइफ स्प्यान छ त्यो सकिसकेपछि त्यो भिडियो प्ले हुँदैन, त्यो भिडियोलाई हामीले एक्सेस गर्न मिल्दैन है। सो यो कुरा भयो, त्यो कन्टेन्ट चाहिँ त्यो सर्टेन टाइमको लागि भ्यालिड हुन्छ। अर्को छ स्ट्रिम। स्ट्रिममा चाहिँ अब हाम्रो कन्टिन्युस फ्लो हुन्छ डेटाको, यसमा टाइम यो भ्यालिड लाइफ स्प्यानको कन्सेप्टै छैन, टाइम क्याप्सुलको कन्सेप्ट छैन। सो यसलाई हामीले जहिले पनि एक्सेस गर्न मिल्छ, जहिले प्ले गरे पनि भयो, जहिले फास्ट फरवर्ड गरे पनि भयो, जहिले स्टप गरे पनि भयो, केही हाम्रो मतलब भएन है। सो यो बेसिक कुराहरू हो, एकचोटि नोटमा हेरेपछि अलिअलि बुझ्छौ तिमीहरूले। अर्को छ टुल किट। टुल किट पनि त्यही हो लाइब्रेरी जस्तै, तर यो सफ्टवेयर कम्पोनेन्ट हो। बेसिकली डेभलपरहरूलाई चाहिँ मल्टिमिडिया एप्लिकेसन बिल्ड गर्दाखेरि एउटा रेडी टु युज फङ्सन यसले बनाएर दिन्छ, जस्तै ग्राफिक, अडियो, भिडियो ह्यान्डलिङ जस्तो कुराहरू। यसको की पोइन्ट यदि हेर्ने हो भने प्रिबिल्ड कम्पोनेन्ट यसलाई हामीले दिन्छ। ओके, सो अब पहिलेबाट बनाइसकेको कम्पोनेन्ट छ भने हामीलाई अडियो भिडियो प्लेब्याक गर्नको लागि होस् अथवा ग्राफिक रेन्डरिङ गर्न होस्, त्यो हामीले मजाले के गर्नु मिल्छ त गर्नु मिल्ने भयो। त्यो कम्पोनेन्ट युज गरेर पहिलेबाट बिल्ड गरेको हुन्छ। यो क्रस प्लेटफर्म हुन्छ, जुनसुकै प्लेटफर्ममा पनि हामीले युज गर्नु मिल्छ, विन्डो, लिनक्स, म्याकस है। अनि त्यसपछि हाम्रो एब्स्ट्र्याक्सन भन्नुको मतलब अभियसली हाम्रो एब्स्ट्र्याक्सन हुन्छ, यसमा भित्री कुराहरू, भित्रको कोडहरू हाम्रो सबै लुक्या हुन्छ, हामीले डाइरेक्टली कम्पोनेन्टलाई युज गर्ने हो। जस्तै यसको इक्जाम्पल हेर, एउटा ओपन सिभी पनि एउटा यसको इक्जाम्पलै भइहाल्यो है। कम्प्युटर भिजन एप्लिकेसनमा इमेज र भिडियो प्रोसेसिङमा युज हुन्छ। त्यसपछि हाम्रो HDL भयो, सिम्पल डाइरेक्ट मिडिया लेयर, यो चाहिँ गेम डेभलपमेन्ट हाम्रो मल्टिमिडिया एप्लिकेसनहरूमा युज हुन्छ है। अनि त्यसपछि त्यो कुराहरू भयो है त। सो यो टुल किट पनि बेसिकली लाइब्रेरी जस्तै नै हो, प्रि रिटर्न सफ्टवेयर कम्पोनेन्ट हो है त। अब हामी हेरौँ हायर प्रोग्रामिङ ल्याङ्ग्वेजेस है, यसलाई HLL पनि भन्न मिल्छ। जस्तै हामीले पहिला पहिला C, C++ पढ्ने बेलामा डिफ्रेन्ट डेटा टाइपको कन्सेप्ट पढाएको थियौँ, राइट। हामीलाई यदि क्यारेक्टर चाहियो भने क्यार भनेर लेख्थ्यौँ होला है, अथवा कतिपयमा त डिफाइन नै नगरे पनि हुन्छ, लाइक पाइथनमा अरू जाभास्क्रिप्टमा त डिफाइन गरेर राख्नु पर्दैन। तर अब जस्तै सी सी प्लस प्लसको कुरा गर्ने हो भने त्यहाँनिर डिफाइन गर्नुपर्छ। अब इन्ट लेखिन्छ इन्टिजरलाई है, फ्लोट लेखिन्छ हाम्रो डेसिमललाई। यसरी हामीले डिफ्रेन्ट डेटा टाइपमा युज गर्थ्यौँ र डेटा हामीले मजाले युज गर्नु मिल्थ्यो, यसरी एरेहरू हुन्थ्यो है। तर मल्टिमिडियाको let's suppose photo हामीले यहाँनिर युज गर्नुपर्छ भने फोटोलाई के गर्ने त, यहाँनिर हामीसँग त केही अप्सन छैन। सो अब यहाँनिर आउँछ हायर प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू। यिनीहरूको काम के हो भने कन्टिन्युस मिडिया डेटा जुन छ, अडियो, भिडियो, टेक्स्ट जस्तो मल्टिमिडिया बेसिकली यिनीहरूलाई प्रोसेस गर्ने काम हो यो ल्याङ्ग्वेजेसहरूको। यिनीहरूले अब त्यो मल्टिमिडियाको डेटा त्यसपछि हार्डवेयर बिचको इन्टरेक्सन जुन छ तिनीहरूलाई सिम्प्लिफाई गर्ने काम गर्छ। ओके, र हार्डवेयरको डिटेललाई एब्स्ट्र्याक्ट गरेर र डिभाइस ड्राइभरको इन्टरेक्सनलाई पनि एब्स्ट्र्याक्ट गरेर यसले काम गर्ने गर्छ है। जस्तै मिडियालाई अब ह्यान्डल गर्ने पनि डिफ्रेन्ट टाइपहरू हुन्छ, डिफ्रेन्ट मेथडहरू छ कि। जस्तै मिडिया एज टाइप, मिडिया जुन छ हाम्रो टेक्स्ट अनि त्यसपछि हाम्रो भिडियो, अडियो, त्यसलाई एज अ डेटा टाइप पनि हामीले रिप्रेजेन्ट गर्नु मिल्छ काहीँ काहीँ है। जस्तै एउटा हुन्छ OCCAM2 भन्ने एउटा, I think यो ल्याङ्ग्वेज अफ प्यारल प्रोसेसिङलाई युज हुने ल्याङ्ग्वेज। त्यहाँनिर हामीले के गर्नु मिल्छ त भन्दाखेरि मिडियालाई एज अ डेटा टाइप हामीले डिफाइन गर्नु मिल्छ है, र तिनीहरूलाई हामीले युज गर्नु मिल्छ। जस्तै यहाँनिर हेर त, सो LDO left 1, LDO left 2 जुन गरेको छ, यसले चाहिँ नि लेफ्ट अडियो च्यानललाई रिप्रेजेन्ट गरेको छ है। यो लेफ्ट 1 एउटा भयो, लेफ्ट 2 अर्को भयो। अनि त्यसपछि यहाँ मिक्स्डले चाहिँ के गरेको छ त, मिक्स्ड अडियो आउटपुटलाई रिप्रेजेन्ट गरेको छ। भनेपछि यहाँनिर हाम्रो के भयो त भन्दाखेरि यो ल्याङ्ग्वेजमा हामीले जुन मिडिया छ हामीसँग त्यसलाई एज अ डेटा टाइप हामीले रिप्रेजेन्ट गऱ्यौँ है, प्रेजेन्ट गऱ्यौँ र त्यसलाई हामीले प्रोसेस पनि गर्नु मिल्यो है त। यो भयो। अब एज अ फाइल पनि हामीले गर्न मिल्यो है, यदि डेटा टाइप छैन भने। सो हामीले मल्टिमिडियाको डेटालाई यदि ह्यान्डल गर्नु पऱ्यो प्रोग्रामिङमा भने तिनीहरूलाई एज अ फाइल ट्रिट गर्न मिल्यो। सो एज अ फाइल तिनीहरूलाई ओपन गर्न मिल्यो, एज अ फाइल तिनीहरूलाई रिड गर्न मिल्यो, मिक्स गर्न मिल्यो, एक्टिभेट गर्न मिल्यो एन्ड सो अन है त। जस्तै कि फाइल H1 open microphone 1 गरेँ मैले, फाइल H2 open microphone 2 गरेँ, अनि स्पिकर ओपन गरेँ, H1 र H2लाई पहिला रिड गरेँ र मिक्स गरेँ मैले है। ओके, मिक्स गरेँ र एक्टिभेट गरेँ मैले। यहाँनिर के भयो त भन्दाखेरि जस्तै यो माइक्रोफोन 1 र 2 भन्ने फाइल चाहिँ हाम्रो ओपन भएर यो दुइटामा हाम्रो बस्यो है। ओके, त्यसपछि हाम्रो प्रोसेस भयो, सबैलाई हामीले मिक्स गरियो। जस्तै स्पिकर पनि यहाँ फाइल H3 छ, यो तिनवटालाई मिक्स गरियो र यसले चाहिँ के गर्यो त भन्दाखेरि एक्टिभेट गरेपछि हाम्रो के हुने भयो त भन्दाखेरि स्पिकर फाइलसँग सबै कुरालाई हामीले आउटपुट गऱ्यौँ। यो एक्चुलीमा अब कुन ल्याङ्ग्वेजको कोड हो भन्नु होला तिमीहरूले, यो जस्ट एउटा स्युडो कोड जस्तो हो। बेसिकली हामीले के बुझ्नु पऱ्यो भने एज अ फाइल त्यसलाई लिएर पनि हामीले त्यसलाई प्रोसेस गर्न मिल्छ है। अब फाइल होइन, एज अ प्रोसेस पनि हामीले प्रोसेस गर्न मिल्छ कि त्यसलाई है, कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा। ओके, सो जुन मल्टिमिडियाको डेटा छ त्यसलाई यदि ह्यान्डल गर्नु पऱ्यो भने हामीले त्यसलाई एक्टिभ प्रोसेस जस्तो बनाएर त्योसँग कम्युनिकेट र त्यसलाई सिङ्क्रोनाइज गर्नु मिल्छ रियल टाइममा है। जस्तै कि एउटा प्रोग्राम छ अरे, त्यसले प्रोसेस बनायो अरे 1 र 2। ओके, यसले चाहिँ डिफ्रेन्ट मिडिया स्ट्रिम चाहिँ अब side by side concurrently handle गर्नु सक्छ यसले र यो दुइटालाई सेड्युल पनि गर्नु मिल्छ, सिङ्क्रोनाइज पनि गर्नु मिल्छ एन्ड सो अन है त। सो एज अ प्रोसेस पनि ह्यान्डल गर्नु मिल्ने रहेछ है। र यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेज रिक्वायरमेन्ट भन्छ। अब एउटा कुनै पनि ल्याङ्ग्वेज जुन छ है, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज अब यदि मल्टिमिडिया त्यसले सपोर्ट गर्नुपर्ने हो भने यसमा केही रिक्वायरमेन्टहरू हुन्छ। जस्तै यसले एउटा आइपिसी मेकानिजम चाहिँ सपोर्ट गर्नुपर्छ। आइपिसी मेकानिजम भनेको इन्टर प्रोसेस कम्युनिकेसन भन्छ यसलाई। सो कुनै पनि दुईवटा प्रोसेस छ, let suppose भने दुईवटा बिचको कम्युनिकेसन जुन हाम्रो हुन्छ यहाँनिर एक आपससँग कम्युनिकेट गरेर यिनीहरूले सिङ्क्रोनाइज गरेर काम गरिरहेको छ भने त्यसलाई आइपिसी भनेर भन्छ है। यो ओएसमा हामीले पढाएको थियौँ सायद पहिला। सो यो मेकानिजम चाहिँ हुनुपर्छ, किनभने अभियसली हाम्रो किन हुनु पऱ्यो त भन्दाखेरि हाम्रो मल्टिमिडियामा त लाइक जुन कन्टिन्युस मिडिया छ लाइक अडियो भिडियो है, त्यो टाइमली म्यानरमा हाम्रो के हुनुपर्छ त ट्रान्समिसन हुनुपर्छ नि त, सिङ्क्रोनाइज हुनुपर्छ नि त, right. Okay, so data must be deliver and process right time है। जुन रियल टाइम एप्लिकेसन जस्तै त्यो भिडियो कलिङ भयो, त्यहाँपछि लाइभ कलिङ भयो, त्यहाँनिर चाहिँ हाम्रो यो युज हुन्छ है रियल टाइम एप्लिकेसनमा, किनभने त्यहाँनिर टाइम भनेको इम्पोर्टेन्ट फ्याक्टर हो। भनेपछि इन्टर प्रोसेस मेकानिजम भइसकेपछि त्यो सबै कुरा सिङ्क्रोनाइज हुन्छ है, जसले गर्दा हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो प्लेब्याक स्मुथ हुने भयो, रेकर्डिङ स्मुथ हुने भयो, सबै कुरा सिङ्कमा हुने भयो है। सो यो एउटा रिक्वायरमेन्ट हो हाम्रो। र अर्को कुरा हाम्रो जस्तै ल्याङ्ग्वेजको एक्सटेन्सनको रूपमा पनि हामीले युज गर्न मिल्छ कि, जस्तै एउटा छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएर हाम्रो मल्टिमिडियाको फाइललाई as a data type, as a process, as a file represent गर्नुभन्दा नि पुरानै जुन ल्याङ्ग्वेजहरू छ बरु त्यहाँनिर एउटा नयाँ एक्सटेन्सन थपिदिउँ न है, र त्यो एक्सटेन्सनको क्यापाबिलिटी चाहिँ के हामीले थपिदिउँ भने तिनीहरूले यस मल्टिमिडिया फाइलसँग काम गर्न सकोस्। त्यो गऱ्यौँ भने अझ हामीलाई इजी हुने भयो है। जस्तै could add real time capability to language like C or ADA भनेको छ है। जस्तै सी अथवा एडिए यिनीहरू पहिला पहिला यिनीहरूको एक्सटेन्सन थिएन, तर यसमा एक्सटेन्सन हालेर हामीले यो जति पनि हाम्रो यो डेटाहरू छ त्यसलाई रियल टाइममै ह्यान्डल गर्नु मिल्ने पनि हामीले बनाउनु मिल्यो। त्यो पनि एउटा हाम्रो अप्रोच हो है। ल, र यहाँनिर अब हेर है, अब यहाँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको त I guess तिमीलाई थाहा होला है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको एउटा प्रोग्रामिङको प्याराडिम हो, एउटा तरिका हो प्रोग्रामिङ गर्ने, जहाँनिर हामीले दुईवटा मेन कन्सेप्ट युज गरिन्छ, क्लास र अब्जेक्टको। क्लास भनेको तिमीहरूको इक्जाम फर्म जस्तो एउटा ब्लु प्रिन्ट हो है, सबै स्टुडेन्टले एउटै खालको इक्जाम फर्म पाउँछन्, तर भरिसकेपछि तिम्रो जुन इक्जाम फर्म छ र अर्को कुनै स्टुडेन्टको इक्जाम फर्म छ भरिसकेपछिको त्यो त दुइटाको डिफ्रेन्ट हुन्छ, राइट। सो जुन भरिसकेको इक्जाम फर्म छ नि, जहाँनिर तिम्रो नाम हुन्छ, बेसिकली यो इक्जाम फर्म अब तिम्रो भइसक्यो है। बेसिकली यो इक्जाम फर्म अब भरिसकेपछि उसको भइसक्यो, अगाडि नभर्दै के थियो सबै सेम थियो, अब यहाँ तिम्रो र उसको भनेर छुट्यो भने यो के भयो त अब्जेक्ट भयो। भनेपछि क्लास भनेको एउटा यस्तो खाले ब्लु प्रिन्ट हो, एउटा यस्तो एउटा टेम्प्लेट जस्तो हो है, जसलाई हामीले युज गरेर एउटा अब्जेक्ट बनाउनु मिल्छ। र त्यो क्लासभित्र दुईवटा कुरा हुन्छ बेसिकली है। एउटा त पहिला त क्लासको नाम भयो, यो त नेम त भइहाल्यो है, जेसुकै भए पनि भयो। त्यहाँभित्र हुन्छ दुईवटा कुरा मेन, एउटा हुन्छ डेटाको मेम्बरहरू र अर्को हुन्छ फङ्सनहरू। त्यो डेटाको मेम्बरभित्र हुन सक्ने फङ्सनहरू है। जस्तै कि इक्जाम्पलको लागि भन्नुपर्दा, जस्तै एउटा स्टुडेन्टको मैले बनाएको छु भने यसमा जुन डेटा छ त्योमा त्यसको स्टुडेन्टको नाम, roll number, date of birth, त्यसपछि चाहिँ त्यसको फोन नम्बर हुने भयो भने, मार्क्स हुने भयो भने फङ्सनमा चाहिँ त्यसको अब यो मार्क्सलाई क्यालकुलेट गर्नको लागि एउटा फङ्सन मैले बनाउनु मिल्यो है, त्यसको चाहिँ नि एज क्यालकुलेट गर्नलाई फङ्सन बनाउनु मिल्यो, यो सबै के भयो त फङ्सन भयो। सो यसरी जुन डेटा छ र फङ्सन छ, फङ्सनलाई हामीले मेथड पनि भनिन्छ बेसिकली, यो दुइटालाई इन्टिग्रेट गर्ने काम कसले गर्छ, क्लासले गर्छ है। र यो बेसिकली ब्लु प्रिन्ट हो र यसलाई युज गरेर हामीले यसको इन्स्ट्यान्स बनाइन्छ, जसलाई हामीले के भनिन्छ, अब्जेक्ट भनेर भनिन्छ। जस्तै C++ को एउटा सिन्ट्याक्स हेऱ्यो भने क्लास नेम भयो। अब क्लासको जुन डेटा छ र डेटाभित्रको फङ्सन छ यसलाई अब डिफ्रेन्ट तरिकाले हामीले के भन्छ डिफाइन गर्न मिल्छ कि प्राइभेट, पब्लिक, प्रोटेक्टेड भन्ने तिनवटा तरिका हुन्छ। यो धेरै डिपमा त जानु परेन, जस हामीले यदि डेटालाई लुकाउन चाहन्छौँ, अरू कुनै पनि क्लासले यसलाई एक्सेस नगरोस् भन्ने चाहन्छौँ भने पनि we can do that है, त्यो काम पनि हामीले गर्न मिल्छ भन्नु बुझ। अर्को हुन्छ अब्जेक्ट। अब्जेक्ट भनेको बेसिकली क्लासकै इन्स्ट्यान्स हो, यसले एक्चुअल भ्यालु बल्ल होल्ड गर्ने हो। जस्तै फर्म, खाली फर्ममा त केही भ्यालु हुँदैन, एक्चुअल भ्यालु हुने भनेको भरिसकेको फर्ममा हो नि त, त्यस्तै हो, यसले एक्चुअल भ्यालु होल्ड गर्छ र फङ्सन पनि यसले नै के गर्ने हो त पर्फर्म गर्ने हो अब्जेक्टले है। क्लास त एउटा ब्लु प्रिन्ट मात्र हो। सो यहाँभित्र अब आइडेन्टिटी हुन्छ, स्टेट हुन्छ, बिहेभियर हुन्छ, सबै कुराहरू हुन्छ है। त्यसपछि छ अर्को इनहेरिटेन्स। इनहेरिटेन्स भनेको एउटा क्लासको चाहिँ नि क्यारेक्टरिस्टिक तिमीले अर्को क्लासमा हाल्यौ भने यो जहाँबाट हालेको छौ यसलाई सायद सुपर क्लास भन्छ, यो जसमा हालेको छ त्यसलाई सब क्लास भन्छ सायद है। भनेपछि यसले के गर्नु भयो त, यो जुन क्लासभित्र कोड छ त्यसलाई लेखिरहनु पऱ्यो परेन, यही हामीले यहाँनिर इनहेरिट गरिदिएपछि त कोड त हाम्रो रियुज भयो नि त। सो यसलाई भन्छ इनहेरिट। सो यसले क्लास, एउटा क्लास जसलाई चाइल्ड अथवा डिराइभ क्लास भनेर भन्छ अथवा सब क्लास भन्छ, त्यसले property and behaviour from another class, योभन्दा माथिल्लो क्लासबाट यसले प्रोपर्टीहरूलाई इनहेरिट गर्न सक्छ है। त्यो कुरा भयो। अर्को हुन्छ पोलिमोर्फिजम। अब जस्तै डिफ्रेन्ट क्लासहरू छ, डिफ्रेन्ट क्लासमा हामीले let suppose फङ्सनहरू युज गर्नु पऱ्यो, तर फङ्सनको नाम एउटै राख्न मिल्छ कि हामीले एउटै नामको फङ्सनले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट काम गर्ने हामीले बनाउनु मिल्छ कि, त्यसलाई हामीले भनिन्छ पोलिमोर्फिजम। सो एउटा फङ्सन छ let suppose है, जस्तै प्लस भन्ने फङ्सन छ, यसको काम डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट किसिमको हुन्छ। जस्तै नम्बर छ भने यसले जोड्ने काम गर्छ, स्ट्रिङको बिचमा छ भने यसले के गर्ने काम गर्छ त, स्ट्रिङलाई कन्क्याटिनेट गर्ने काम गर्छ है, भनेको टाँस्ने काम गर्छ। यहाँनिर टाँसेको छ र यहाँ त टाँस्यो भए त 5 3 हुनु पर्थ्यो, टाँस्या होइन, एड गरेको छ, यहाँनिर यसले टाँसेको छ है। भनेपछि यो एडिसन जुन फङ्सन छ त्यो एउटा के भयो त भन्दाखेरि पोलिमोर्फिजम छ यो। सो प्लस भनेको एउटा फङ्सन हो अथवा मेथड हो है, नाम सेम छ तर तर यसको अपरेसन चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट किसिमको छ। यो भयो। अब जस्तै फाइन्ड एरिया भन्ने सर्कलभित्र युज गऱ्यौँ भने अर्कै तरिकाले एरिया फाइन्ड गर्छ, स्क्वायरभित्र गऱ्यौँ भने अर्कै तरिकाले गर्छ। यो बेसिक कुरा भयो। सो यो त अब्जेक्ट ओरिएन्टेडको इन्ट्रो जस्तो थियो है। अब यसको यो कन्सेप्टहरू जुन छ क्लासवाला अब्जेक्टवाला कन्सेप्ट, यो हामीले कहाँनिर युज गरिन्छ त नि मल्टिमिडियामा चाहिँ, त्यो कुरालाई हेरौँ है। सो मल्टिमिडियाको मोडलहरू हामीले डिजाइन गर्दाखेरि अथवा मल्टिमिडियालाई हामीले कोड गर्दाखेरि हामीले डिफ्रेन्ट ठाउँमा क्लासलाई हामीले रिप्रेजेन्ट गर्ने गरिन्छ। जस्तै एप्लिकेसन स्पेसिफिक मेटाफोरलाई क्लासको रूपमा हामीले रिप्रेजेन्ट गर्न मिल्छ। भन्नुको मतलब एउटा कुनै एप्लिकेसन छ, let's suppose एउटा म्युजिक प्लेयर छ, त्यहाँनिर एउटा ट्र्याक भन्ने एउटा मेटाफोर छ है। ट्र्याक भन्ने मेटाफोर त हाम्रो एप्लिकेसन स्पेसिफिक हो नि त, यो अडियो प्लेयरमै काम लाग्ने हो नि त होइन। भिडियो प्लेयर छ भने मेबी ट्र्याक भन्ने काम नलाग्ला, एउटा चाहिँ नि गुगल म्याप छ भने त्यसमा पनि ट्र्याक भन्ने कुरा आउँदैन। सो स्पेसिफिकली एउटै एपको लागि अथवा यस्तो एउटा कन्सेप्ट जुन स्पेसिफिक एप्लिकेसनमा मात्र युनिक छ भने त्यसलाई हामीले के गर्नु मिल्छ त, क्लासको रूपमा डेभलप गर्न मिल्छ। र यो क्लासको दुईवटा कुरा हुन्छ अभियसली, प्रोपर्टी र क्लासले गर्ने काम, जसलाई हामीले फङ्सनको रूपमा देखाउनु मिल्छ। यो हामीले क्लास युज गरेर देखाउनु मिल्यो है। सो क्लास ट्र्याक गरिदिउँ, यो एउटा क्लास भयो, इन्स्ट्रुमेन्ट भयो र लेन्थ भयो र प्ले भन्ने एउटा फङ्सन भयो। भनिसकेपछि यो के गर्यौँ त भन्दाखेरि एउटा क्लास हामीले बनायौँ र यो क्लास जब हामीले अब्जेक्टको रूपमा बनाइन्छ, यहाँभित्र के के भइरहेको छ त्यो हाम्रो देखिँदैन, हामीले त्यो हामीलाई चाहिँदा पनि चाहिँदैन, हामीले देख्दा पनि देखिँदैन। सो त्यसले के पनि प्रोभाइड गर्यो त, एब्स्ट्र्याक्सन पनि प्रोभाइड गर्यो है। सो यसरी हामीले एप्लिकेसनलाई स्पेसिफिक त्यही एप्लिकेसनलाई मात्र काम लाग्ने पनि बनाउनु मिल्यो अनि जेनेरिक पनि बनाउनु मिल्यो कि, भन्नुको मतलब सबैमा हामीले काम गर्न मिल्ने टाइपको। जस्तै एउटा बटन त जहाँनिर पनि हुन्छ नि त, बटनको जस्ट नाम चेन्ज हान्दै भइहाल्यो हामीले है। जस्तै बटन हामीले बनायौँ, क्लास बटन गरेर अनि यसको स्ट्रिङ लेबल गरिदिउँ, ओके, र अनक्लिक गऱ्यौँ। अब यसको नाम प्ले भन्ने राख्यौँ भने यो प्ले हुने भयो, ओके। यसको नाम चाहिँ नि ब्याक भन्ने राख्यौँ भने ब्याक हुने भयो। भनेपछि बटन डिफ्रेन्ट ठाउँमा युज गर्न मिल्छ, राइट। सो यो एप्लिकेसन जेनेरिक भयो, जनरली जहाँ पनि युज गर्न मिल्छ यसले है। So these are standard reusable classes across multiple application र कमन युजर इन्टरफेसमा हामीले इन्टरफेस यिनीहरूले प्रोभाइड गर्छ। अर्को डिभाइसलाई पनि हामीले क्लासको रूपमा देखाउन मिल्छ। जस्तै माइक्रोफोन भन्ने एउटा डिभाइस हो है, क्यामेरा एउटा डिभाइस हो, ओके। क्यामेरा ओपन गर्नु पऱ्यो कि माइक्रोफोन ओपन गर्नु पऱ्यो कि स्क्रिन ओपन गर्नु पऱ्यो कि, सबै डिभाइसेसहरू हो र यिनीहरूलाई पनि हामीले क्लासको रूपमा डेभलप गर्न मिल्छ। माइक्रोफोन एउटा क्लास भयो, भित्र भोल्युम भन्ने हाम्रो एट्रिब्युट भयो र यो दुईवटा चाहिँ हाम्रो काम भयो, स्टार्ट रेकर्डिङ स्टप रेकर्डिङ है। सो यसरी डिभाइसलाई पनि क्लासको रूपमा देखाउन मिल्ने रहेछ है। अनि त्यसपछि हाम्रो प्रोसेसिङ युनिटलाई पनि देखाउन मिल्यो है। प्रोसेसिङ युनिट भनेको यस्तो खाले कामहरू जस्तै जहाँनिर मल्टिमिडिया प्रोसेस हुन्छ केही हिसाबले, जस्तै कुनै भिडियो छ रेन्डर हुँदैछ है, कुनै फाइल छ कम्प्रेस हुँदैछ, फिल्टर हुँदैछ भने त्यो सबै के हो त हाम्रो प्रोसेसहरू हो र यो प्रोसेसहरूलाई पनि हामीले क्लासको रूपमा देखाउन मिल्छ है। अर्को मिडियालाई पनि हामीले क्लासको रूपमा देखाउन मिल्छ, जस्तै अडियो, भिडियो यिनीहरूलाई पनि हामीले क्लासको रूपमा देखाउन मिल्छ है। सो अडियोको दुईवटा, एउटा प्रोपर्टी छ ड्युरेसन, एउटा फङ्सन छ प्ले है। सो यो एउटा कुनै पनि अडियो राख्यौँ, त्यसको ड्युरेसन राखेर प्ले गऱ्यौँ भने त्यो प्ले हुने भयो। सो अडियोलाई, भिडियोलाई तिनीहरूलाई पनि हामीले क्लासको रूपमा देखाउन मिल्यो। अर्को कुरा हाम्रो communication specific metaphor as class भनेको छ। भन्नुको मतलब चाहिँ नि हाम्रो यस्तो खाले प्रोसेसहरू जुन कम्युनिकेसनमा हेल्प गर्छ, लाइक सेन्डिङ, रिसिभिङ है, स्ट्रिमिङ। स्ट्रिमिङ भनेको लाइक सर्भरबाट डेटाको प्याकेटहरू हाम्रो कम्प्युटरमा आएर कुनै भिडियो प्ले भइरहेछ भने that's a streaming है। सो सबै काम जति पनि नेटवर्कमा भइरहेको छ अथवा कम्युनिकेसनमा युज भइरहेको छ, यो सबै स्पेसिफिक मेटाफोरहरू, स्पेसिफिक कामहरूलाई पनि हामीले क्लासको रूपमा रिप्रेजेन्ट गर्न मिल्छ। जस्तै स्ट्रिममा सेन्ड डेटा र रिसिभ डेटा गरेर दुईवटा हामीले के गर्यौँ त भन्दाखेरि फङ्सन युज गऱ्यौँ है। सो एउटा हामीले क्लास बनायौँ अथवा सिङ्क्रोनाइजर भनेर गरायौँ, जहाँनिर अडियो भिडियो सिङ्क भनेर एउटा फङ्सन बनायौँ है, एन्ड सो अन। यसरी हामीले क्लास डिफ्रेन्ट ठाउँमा युज गर्न मिल्छ र यसरी हाम्रो अब्जेक्ट ओरिएन्टेड अप्रोच चाहिँ हाम्रो मल्टिमिडिया एप्लिकेसनमा काम गर्ने रहेछ। ओके, ल अब हामी हेरौँ बिएमओ र सिएमओ भन्ने, यो पनि कता कता काम लाग्ने एउटा कुरा हो। र यसपछि त हाम्रो केही छैन होला, त्यो अन्तिमै टपिक हो लगभग। सो बिएमओ भनेको चाहिँ के हो त भन्दाखेरि बेसिक मल्टिमिडिया अब्जेक्ट है। जस्तै तिम्रो भिडियोको सबैभन्दा बेसिक, सबभन्दा सानो पार्ट के हो? फ्रेम हो, राइट।
सो एउटा एक सेकेन्डको भिडियो let suppose 30 एफपिएसको छ भने 30वटा फ्रेमले बनेको हुन्छ। सो सबैभन्दा लोएस्ट जुन कम्पोनेन्ट छ भिडियोको त्यो फ्रेम हो। ओके, फोटोको हेऱ्यौँ भने मेबी पिक्सल होला है, अडियोको हेऱ्यौँ भने स्याम्पल होला है। यो सबै हामीले पहिले पढेर आइसक्यौँ। सो बिएमओ यानि कि बेसिक मल्टिमिडिया अब्जेक्ट भनेको यस्तो खाले अब्जेक्ट हो जसले के चाहिँ कुरा डिफाइन गर्छ त, के कुरा रिप्रेजेन्ट गर्छ त, raw media data, because they are lowest level component. Like एउटा भिडियोको फ्रेम, अडियोको स्याम्पल, सिङ्गल इमेज अथवा एउटा टेक्स्टको एउटा सिङ्गल स्ट्रिङ, यस्तो कुराहरू यदि यसले के गरेको छ त भन्दाखेरि रिप्रेजेन्ट गरेको छ भने त्यो भनेको बेसिक मल्टिमिडिया अब्जेक्ट हो, सानो एउटा भयो। र यसरी बेसिक मल्टिमिडिया अब्जेक्ट टन्नै हामीले मिलायौँ भने एउटा हाम्रो के भन्छ त हायर लेभलको अब्जेक्ट भन्छ। जस्तै यस्तो फ्रेमहरू टन्न मिलायौँ भने त हाम्रो एउटा भिडियो नै बन्ने भयो नि त, राइट? ओके, यसरी एउटा भिडियो नै बन्ने भयो भनेपछि यो के भयो त, भिडियो जुन बनेको छ यो चाहिँ हाम्रो सिएमओ भयो, यानि कि कम्पोजिट मल्टिमिडिया अब्जेक्ट है। सो सिएमओ भनेको हायर लेभल अब्जेक्ट हो जुन मल्टिपल बिएमओले बनेको हुन्छ अथवा दुई या दुईभन्दा बढी सिएमओ मिलेर पनि बनेको हुन पायो अभियसली है। सो दुईवटा भिडियो मिलेर एउटा भिडियो बनाउन मिल्दैन त, मिलिहाल्छ है। सो यिनीहरूको काम चाहिँ के हो त, स्ट्रक्चर डिफाइन गर्ने र सिङ्क्रोनाइजेसन गर्ने काम हो यिनीहरूको भने यिनीहरूको काम चाहिँ के हो त भन्दाखेरि र मिडियालाई चाहिँ रिप्रेजेन्ट गर्ने काम है, र त्यो र मिडियालाई स्ट्रक्चरमा राख्ने र सिङ्क्रोनाइज गर्ने काम चाहिँ सिएमओको हो है। सो एउटा कम्प्लिट भिडियो छ जहाँनिर अडियो छ, सबटाइटल छ भने त्यो एउटा के भयो त सिएमओको इक्जाम्पल भयो। अब हामी हेरौँ डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भनेको चाहिँ कस्तो भने अब बिएमओ र सिएमओ डिफ्रेन्ट सिस्टममा बाँडिएर बसेको हुन्छ डिफ्रेन्ट ठाउँमा, र यिनीहरू काम गर्दा चाहिँ सँगसँगै नै काम गर्छ। यिनीहरूको पर्फर्मेन्स चाहिँ हाम्रो मिल्दोजुल्दो हुनुपर्छ, सो that हाम्रो मल्टिमिडियाको जुन के भन्छ इङ्गेजमेन्ट छ त्यो राम्रो होस्, युजरले राम्रोसँग त्यसलाई लिन सकोस् है। सो जस्तै यहाँनिर अब डिफ्रेन्स बिट्विन पनि लिएको छ यहाँनिर। जस्तै तिम्रो जुन बिएमओ छ त्यो एकदमै र मिडिया हो भने यो भनेको स्ट्रक्चर एउटा कन्टेन्ट हो। अब हेर है, बिएमओ भनेको सानो फाइल हो, राइट? सो जब सानो फाइल सर्भरबाट आउँछ नि त्यो तिम्रो सबैभन्दा नियरेस्ट सर्भरमा अथवा तिम्रो फिजिकल स्टोरेज, तिम्रो कम्प्युटरको स्टोरेज या मोबाइलको स्टोरेजमा आएर त्यस नियरेस्ट स्टोरेजमा आएर के बस्छ त भन्दाखेरि बिएमओहरू बस्छ। ओके, यो स्टोरेजमा छ, हार्डवेयरमा छ अथवा सर्भरमा छ, नियरेस्ट सर्भर। अनि अर्को छ सिएमओ। सिएमओ चाहिँ तिम्रो माथि एप्लिकेसनमा बस्छ, किनभने सिएमओले एक्चुअल डेटाभन्दा पनि स्ट्रक्चर कन्टेन्ट गरेको हुन्छ र यो बिएमओहरू सबै हार्डवेयरबाट अथवा ऊबाट आएर एप्लिकेसनमा सिएमओले तिनीहरूलाई सिङ्क्रोनाइज र स्ट्रक्चर गरेपछि हामीले एक्चुअल मल्टिमिडिया कन्टेन्ट बल्ल हामीले हेर्न मिल्छ है। सो यो स्मल हुन्छ तर यिनीहरूको नम्बर चाहिँ एकदम धेरै हुन्छ है, तर यहाँनिर थोरै हुन्छ यिनीहरू, तर लाइक थोरै भए पनि कन्टेन्ट चाहिँ एकदमै लार्ज हुन्छ, एउटैले धेरै बिएमओहरू कन्टेन्ट गरे आउन सक्छ। अब सिङ्क्रोनाइजेसन त्यही हो, रियल टाइम सिङ्क चाहिन्छ भने यसमा स्ट्रक्चरल सिङ्क चाहिन्छ, लगातार हाम्रो मिलाएको हुनुपर्छ। बिएमओमा तिम्रो लाइक टाइमसँगै मिलेको हुनुपर्छ कि फ्रेमहरू लगातार हुनुपर्छ भने यहाँनिर अब त्यो फ्रेम स्रेमको त कुरा भइहाल्यो, माथि गइसकेपछि सबै मिलेरै जाने भयो। त्यहाँ स्ट्रक्चरल सिङ्क हुनुपर्छ, कुन पछि के आउने भन्ने कुरा अलि लार्ज स्केलमा आउनुपर्छ। र इक्जाम्पल त भइहाल्यो है, सर्भरबाट यो सबै कम्बाइन गरेको भइहाल्यो। ओके, र डिस्ट्रिब्युसन किन म्याटर गर्छ त भन्दाखेरि हामीले अब बिएमओ पहिलेबाट प्रिलोड गरेर राख्न मिल्छ, जसले हाम्रो बफरिङलाई कम गर्न सक्छ है। अब सिएमओले बिएमओलाई डिफ्रेन्ट सोर्सबाट रिफरेन्स गर्न मिल्छ, एक ठाउँमा स्टोर गरेर बसेको छ बिएमओ भने डिफ्रेन्ट जुनसुकै सोर्स पनि होस् रिफरेन्स गर्न मिल्यो त्यसलाई। र रियल टाइम पर्फर्मेन्समा पनि हाम्रो के हुन्छ त यो अप्टिमाइजली युज हुन मिल्छ है। सो यो कुराहरू भयो र हाम्रो यति नै हो। अब यो च्याप्टर चाहिँ है इजी नै छ, त्यस्तो गाह्रो केही च्याप्टर छैन र I hope तिमीहरूलाई पनि इजी लागेको होला है त यो च्याप्टर। ल, र यसमा अरू धेरै कुराहरू केही पनि छैन, अब पढाउनु पर्ने कुराहरू मैले पढाइसकेँ है त। ल सबैजनालाई bye bye, love you all.